पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने यो राष्ट्रिय पोसाक अभियान दिवसमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ र यसको बारे
है होइन, भुइँमा राख्नु मिलेन नि, भुइँमा यसलाई त र्यालीको लाएर हिँड्दैन फोटो खिचिरहेको
हजुरहरूलाई पनि एउटा दिउँ है।
छ। म
लिएर जाउँ न।
थाहा छ है, आज झन्डा दिवस हो। हामीले मनाउन थालेको 8 वर्ष हो। नेपालको राष्ट्रिय झन्डा संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, त्यो उपलक्ष्यमा हामी मनाउँछौँ। यो तपाईँलाई झन्डा है। यहाँ छ नि। ओहो,
हे वीर नेपाली गोर्खालीको रगत पुर्खाको वीरताले
कुनै आफ्नो पार्टीको झन्डा बोकेर हिँड्दै, आफ्नो पार्टीको झन्डा गाएको छ। राष्ट्रियगान जे भए पनि राष्ट्रियगान हो। संसारमा राष्ट्रियगान नबोकेको देश पनि होइन, जहाँ तपाईँको सिम्बोलिक मात्र बोकेको चाहिँ हुन्छ। राष्ट्रियगान जुन भए पनि रातो जो झन्डाको जुन तपाईँको चाहिँ अवमूल्यन त्यसको चाहिँ विनाश त्यसकै लागि त्यसको जागरणको लागि झन्डा दिवस।
यही धरतीका लागि यो धरतीमा अनि देशलाई लाउँदै सिमानामा जाऊ अनि पर्खा गया।
हामी जान्छौँ, हामी जान्छौँ है। यो तपाईँहरूको यो राम्रो देखेर ऊ बाजेलाई राखेको छ, बगालीमा राख त्यो के
के चाहिँ यो त होइन, यहाँ राख्नु पर्ने।
त्यसको साइज ठुलो। आज 8औँ राष्ट्रिय झन्डा दिवस हो। आज भन्दा लगभग लगभग 63-64 वर्ष अगाडिकै कुरा होला। 1962 डिसेम्बर 16 2019 साल पौष 1 गते नेपालको राष्ट्रिय झन्डालाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गरियो। हुन त 1955तिर नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, तर त्यसको केही वर्ष पछाडि नेपालको राष्ट्रिय झन्डालाई त्यहाँ दर्ता गरियो। किनकि एउटा देशलाई संसारमा चिनिनको लागि त्यो देशको भूगोलले, त्यो देशको भाषाले, त्यो देशको पोसाकले, त्यो देशको चाहिँ जनताको अनुहारले मात्र देशलाई चाहिँ अन्तर्राष्ट्रमा चिनिन सकिँदैन। अनि संसारभरि सबै देश, अरू अरू देशका पनि भूगोल हाम्रोसँग मिल्न सक्छ होइन, यस्ता यस्ता भूगोलका धेरैवटा देश हुन सक्छन्, तर संसारमा झन्डा मात्र त्यस्तो एउटा चाहिँ इन्टरनेसनल आइडेन्टिटीको रूपमा बसेको छ जुन एउटा देशसँग अर्को देशको मिल्दैन। त्यस कारणले गर्दाखेरि पनि झन्डाको महत्त्व संसारमा हाम्रो मात्र होइन कि संसारका ठुला ठुला शक्ति राष्ट्रहरूमा पनि झन्डा उनीहरूले विशेष रूपमा प्रयोग गर्ने गरेका छन्। र नेपालको राष्ट्रिय झन्डा 1962 डिसेम्बर 16मा दर्ता भए पनि लामो समयसम्म यो झन्डा दिवस मनाइएको थिएन, किनकि हामी चाहिँ स्वतन्त्र देश होइन, हामीलाई कसैले चाहिँ गुलाम बनाएको छैन, हामी चाहिँ तपाईँको चाहिँ झन्डा चाहिँ दिवस मनाउनु पर्ने मान्छे होइन भन्ने अवस्थामा हामी थियौँ। तर परिस्थिति के भइदियो पछिल्लो समयमा भन्दाखेरि तपाईँको चाहिँ यो कोहीले हिन्दूवादी झन्डा भनेको छ, कोहीले राजावादी झन्डा भनेको छ, कोहीले चाहिँ राजाले लिएर आएको भनेको छ, अथवा चाहिँ त्यस्तै पऱ्यो भने कोही त झन्डा बोकेर जलाउन पनि थाल्यो नि त यहाँ त होइन, झन्डा जलाएका भिडियोहरू पनि आए। भनिसके पछाडि त्यसलाई पनि चाहिँ निराकरण गर्नको लागि र यो झन्डा चाहिँ सबैको साझा झन्डा हो है। राष्ट्रिय झन्डा भनेको कुनै भूगोलको, कुनै जातिको, कुनै वर्णको नभइकन यो देशको साझा सर्वोच्च स्थान प्राप्त गरेको होइन। संविधानले पनि सबैभन्दा पहिले तपाईँको चाहिँ राष्ट्रिय गानभन्दा पछाडि तपाईँको चाहिँ झन्डालाई नै तपाईँको चाहिँ अग्रस्थानमा राखेको कारणले गर्दाखेरि चाहिँ यो झन्डालाई जागरण गर्नुपर्छ भन्ने एउटा पहिलो तर्क हो। अब अहिले त आन्दोलनहरूमा जसले तपाईँको चाहिँ झन्डा बोकेर हिँड्यो उही तपाईँको चाहिँ सबभन्दा बढी राष्ट्रवादी भन्ने कन्डिसन देखिएको छ। घाँटीमा झन्डा तपाईँको चाहिँ गाँठो पारेका छन्, जबकि झन्डा आफैमा पनि गाँठो पार्न मिल्दैन, त्यसको आचार संहिताभन्दा बाहिरको कुराकानी हो। च्यातिएका झन्डाहरू महिनौसम्म सरकारी कार्यालयमा राखिरहेका हुन्छन्, ती झन्डा फेर्दैनन्। अनि गएर किन नफेरेको भन्यो भन्दाखेरि चाहिँ हामी त दसैँमा फेर्ने गरेका छौँ भन्छन् होइन। राष्ट्रिय झन्डाको त्यस्तो हुँदैन। राष्ट्रिय झन्डा माइतीघर मण्डलामा होस् अथवा तपाईँको चाहिँ रत्न पार्कमा होस्, त्यहाँ झन्डा च्यातिन्छ, आज च्यातिन्छ, झन्डा आजै फेर्नु पर्यो, भोलि पनि भन्ने अवस्था हुँदैन, किनकि झन्डाको त्यति ठुलो चाहिँ आचार संहिता हुन्छ भनिसकेपछि त्यो चिजलाई जागरण पनि गरौँ। र विश्व बजारमा कालान्तरमा भोलिका दिनमा त चाहिँ हाम्रो देशबाट चाहिँ देश छोडेर जाने नेपालीहरू त अब अहिले कति नेपालीहरू दोस्रो पुस्ताका नेपालीहरू चाहिँ नेपाली भाषै बोल्न नजान्ने भइसक्यो भनिसकेपछि त भोलिको दिनमा तिनीहरूले पोसाक बिर्सिन्छन्, तिनीहरूले भाषा बिर्सिन्छन्, अनि देशका राष्ट्रिय झन्डा बिर्सिन्छन्, भनेपछि नितान्त पछि माटो बिर्सिन्छन् र देशै बिर्सिन्छन् होइन।
हामी त फलानु मूलका थियौँ भन्ने अवस्थामा आउँछन्। त्यो दिन नआओस् भन्नको लागि र संसारको जुन कुनामा नेपाली पुगे पनि देश चाहिँ सँगै बोकिराखोस् भन्नको लागि यस्ता खालका अभियान हामीले सुरुवात गरेका हौँ। यो कुनै राजनीतिक दलबाट चाहिँ जोडिएको पनि छैन, कुनै चाहिँ एनजिओ आइएनजिओबाट फन्डेड पनि होइन। यो नितान्त हामी सबै स्वतन्त्र अभियन्ताहरूले यो दिवस मनाउनुपर्छ भनेका हौँ। हामी पोसाक दिवस, झन्डा दिवस, टोपी दिवस यस्ता दिवसहरू मनाएर हामी अब अर्को वर्षदेखि राष्ट्रिय विभूतिका दिवसहरू मनाउन सुरु गर्दैछौँ र यसै गरी चाहिँ राष्ट्रियताको खातिर हामी अगाडि बढिरहनुपर्छ भन्ने उद्देश्यले सुरुवात गरिएको हो। र आज हामीले मनाउन थालेको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले यो संस्थाले मनाउन थालेको आज चाहिँ 8औं राष्ट्रिय झन्डा दिवस हो।
तपाईँले झन्डा दिवस मनाउँदै गर्दाखेरि प्रधानमन्त्रीबाट भनौँ या सरकारका मन्त्रीबाट शुभकामना आएको छ कि छैन? अरू पर्व त प्रायः वक्तव्य
यस्तो छ, अब तपाईँले भनिहाल्नुभयो, जोड दिइहालेँ मैले। हामीले झन्डा दिवस मनाउन थालेपछि लगभग लगभग यहाँ यो देशमा 6वटा जति प्रधानमन्त्री परिवर्तन भए, 5-6वटा गृहमन्त्रीहरू परिवर्तन भए, 5-6वटा चाहिँ प्रहरीका आइजीहरू तपाईँको चाहिँ परिवर्तन भए। मैले हिजो प्रहरी प्रधान कार्यालयमा गएर पनि भने, प्रहरीले प्रयोग गर्ने देशैभरिका झन्डा, उहाँहरूले प्रयोग गर्ने जुन निशान छाप छ, उहाँहरूको आफ्नो झन्डाको छाप छ, त्यो छापमा नै झन्डा गलत छ। तपाईँहरू आज पनि गएर हेर्नु होला र यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने आज पनि गएर गर्दा हुन्छ। हिजो पनि मैले एकजना डिआई साहबलाई मैले भने, तपाईँ डिआइजी हुनुभएको छ, अब देशैभरिका तपाईँले जुन बिग्रिएको झन्डा प्रयोग गर्नुभएको छ, यो झन्डा चाहिँ तपाईँहरूले फेरि अर्को जुन हाम्रो ओरिजिनल झन्डा हो, जुन हाम्रो चाहिँ फ्याक्ट जुन हुनुपर्ने त्यो झन्डा चाहिँ 3x4 रेसियोको झन्डा चाहिँ प्रयोग गर्नुहोस् भने मैले। नेपाल प्रहरी, सशस्त्र, ट्राफिक यी सबैको जसले तपाईँको चाहिँ देशैभरि झन्डा प्रयोग गरेका छन्, उनीहरूले तल्लो चुच्चो लामो राखेका छन् र झन्डा राष्ट्रिय झन्डाको जहिले पनि सेखै माथिल्लो चुच्चो लामो हुन्छ, तल्लो चुच्चो कहिले पनि लामो हुँदैन है, तल्लो चुच्चो जहिले पनि छोटै हुन्छ। अब रह्यो कुरा तपाईँले भनेको प्रधानमन्त्रीको कुरा, यहाँ त हेर्नुहोस् महिना महिनामा यिनीहरूको सरकार गिर्छ, 6-6 महिनामा सरकार गिर्छ। एउटा प्रधानमन्त्रीलाई गएर ज्ञापन पत्र बुझाउँछु भने ज्ञापन पत्र बुझाउने बेला अर्को प्रधानमन्त्री भइसकेको हुन्छ। र राष्ट्रिय झन्डा दिवस सरकारले मनाउनु पर्ने हो, हामीले चाहिँ त्यसमा सेलिब्रेसन गरिदिनु पर्ने हो। तर के छ यहाँ उनीहरू तपाईँको चाहिँ उनीहरूका पार्टीका नेताहरूको बरु दिवस मनाउँछन् होइन, पार्टीको स्थापना दिवस मनाउँछन्। तर दुर्भाग्य भनौँ अहिलेसम्म झन्डा दिवस सरकारले चाहिँ अनुमोदन गरेको छैन। गत वर्ष चाहिँ नेपाल प्रहरीले नै चाहिँ उहाँहरूको साइटमा चाहिँ भिडियो बनाएर हाल्नु भएको थियो। र बिस्तार बिस्तार मैले त बारम्बार भन्ने गरेको छु, प्याप्सन, एनप्याप्सन, हिसान लगायतका चाहिँ यी चाहिँ स्कुलहरू जति छन्, विद्यालयहरू जति छन्, अब बच्चाहरूबाट सुरुवात गर्नु पर्यो यो चिजहरू पढाउनको लागि। अब अहिले त के छ भन्दाखेरि पार्टीका झन्डा सबै पढाइन्छ, अहिले एफ फर फ्ल्याग भनिन्छ, तर भारतको र अमेरिकाको झन्डा चाहिँ किताबमा राख्न थालियो होइन। अब तपाईँको चाहिँ ईबाट ईश्वर हुन्थ्यो पहिले, ईबाट ईशा किताबमा राख्न थालियो भनिसके पछाडि हाम्रा पाठ्यक्रमहरू नै बिगारेर मारेर लिएर आइसकेको अवस्था छ। यसमा चाहिँ हामी सरकारलाई ध्यान आकर्षण दिन चाहन्छौँ र सरकार अलिकति यो विषयमा अलिकति चनाखो पनि हुनु पर्यो होइन। सरकारको झन्डा तपाईँको चाहिँ सरकारी झन्डा फरफराएर रातो नम्बर प्लेटमा दौडिँदैमा चाहिँ राष्ट्रवादी हुँदैन। यस्ता खालको अभियानलाई चाहिँ सबैजना मिलेर चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र हामीले गरेको अभियान पनि त्यसकै जागरण
तपाईँहरूले यस्तो झन्डा दिवस मनाउँदै गए पछाडि जनस्तरबाट एक किसिमको साथ सपोर्ट पाइएको छ। अहिले धेरैले झन्डा दिवस भन्दै फेसबुकमा हाल्ने पनि गरिराख्नु भएको छ।
हो।
सरकारबाट त्यो तहको नपाए पनि जनस्तरबाट तपाईँहरूले साथ सपोर्ट पाइराख्नु भएको छ। देशमा भएका जति पनि राष्ट्र प्रेमीहरू छन् उहाँलाई के सन्देश तथा शुभकामना दिनुहुन्छ यो झन्डा दिवसको उपलक्ष्यमा?
सबैभन्दा तपाईँले भनेको कुरा के चाहिँ राम्रो छ भने अहिले त राज्य पनि जनस्तरबाट चलिरहेको अवस्था हो नि त होइन। तपाईँको चाहिँ अब नेतृत्व नै तपाईँको चाहिँ को कसले कहाँ भन्ने छ। अब अहिले खेलाडीहरूले जो छ, राष्ट्रिय खेलाडीहरूले नेपालको राष्ट्रिय झन्डालाई बोकेर संसारको कुना कुनामा चाहिँ पुगिरहेको अवस्था छ। यो देशलाई चिनाउनको लागि राष्ट्रिय खेलाडीहरूले जुन योगदान दिएको छन् त्यसको लागि धेरै धेरै धन्यवाद। र अब जनस्तरमा सबैलाई हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ, तर बिस्तारै बिस्तारै राज्य पनि यसमा जोडिनु पर्यो र राज्यले आफ्नो तरिकाले दिवस मनाउनु पर्यो भन्ने खालको हाम्रो तर्क हो होइन। अब तपाईँ चाहिँ जनताले मनाएर कति वर्ष सक्छ के कहिलेसम्म मनाउन सक्छ कि जनताले होइन? जनता त तपाईँको चाहिँ एउटा संस्था होइन, त्यो भएर राज्य भनेको संस्था हो। त्यो भएको कारणले गर्दाखेरि राज्यले नै यो दिवसहरू मनाउनु पर्छ। राष्ट्रिय पोसाक दिवस, राष्ट्रिय झन्डा दिवस होइन। अब प्रचण्डलाई दौरा सुरुवाल लगाइदिनको लागि 12-13 वर्ष आन्दोलन गर्नु पर्यो, बाबुरामजीहरूलाई लगाइदिनुको लागि भनेपछि हामीले अहिले के सोचिरहेको छौँ भने 8 वर्ष हामीले झन्डा दिवस मनायो भने यो हामी सबैजना अभियन्ता साथीहरू खुसी छौँ होइन, ताकि राष्ट्रिय झन्डा बोकेर हामीले दिवस मनाउन पाएको छौँ र हामी राष्ट्रिय झन्डा दिवसका अभियन्ता हौँ भन्न पाएका छौँ। हामी सबैजना खुसी छौँ। यसमा कसैको फन्डिङ हामीलाई चाहिएको पनि छैन। साथीभाइहरूले चिया खर्चबाट चाहिँ झन्डा बोकेर हिँडिरहनु भएको छ। महत्त्वपूर्ण कुरा चाहिँ राज्य यसमा चनाखो हुनुपर्छ। गृहमन्त्रीलाई चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि, हुन त गृहमन्त्रीलाई अनुरोध गरेका मन्त्रीको नै आयु तपाईँको चाहिँ नहुने भएर के काम गर्छन् जस्तो लाग्छ मलाई। तर देशभरिका चाहिँ जुन गृह मन्त्रालय अन्तर्गत हो राष्ट्रिय झन्डा भनेको, होइन? राष्ट्रिय झन्डा तपाईँको चाहिँ गाडीमा राखिएको छ, च्यातेर ध्वजाबत्ती भइसकेको छ, त्यो तपाईँको चाहिँ परिवर्तन हुँदैन। सरकारी कार्यालयमा चाहिँ ध्वजाबत्ती त एकदम तपाईँको चाहिँ हेरि नसक्नु भएको छ, त्यहाँ चेन्ज हुँदैन, त्यसमा चाहिँ नियमन गरिदिनु होला। बाँकी दिवस मनाउने कुरामा हामी जनस्तरबाट चाहिँ यसै गरी चाहिँ सडकमा आइआइकन गर्छौँ, त्यति नै भन्न चाहन्छु।